ल।
बल्ल बल्ल फाइनली आइपुग्यो अरुण भाइ। म हिजोबाट हिँडेको काठमाडौँबाट।
दाइलाई स्वागत छ है मेरो भ्लगमा। ल लाइट गइहालेछ नि दाइ।
गएको नि अब त।
यहाँ सोल्टीको चाहिँ भोलि यस्तो हुँदो रहेछ नि त नि, गेट सेट बनाएर दाइ। यस्तो त हुन्न दाइ हाम्रो त।
हो र।
हेलो गुड मर्निङ नमस्ते सबैजनालाई सेवा अनि न्यु डे न्यू भ्लग फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा नयाँ अर्को एपिसोडमा। कतापट्टिबाट झल्दो रहेछ ओ अनुहार त पुरै रातो टमाटर जस्तो आइरहेको होला घामले हो। बिहान बिहानै उठ्यो अनि आज चाहिँ म चखेवामा छु। चखेवाबाट चाहिँ अब हिँड्दै हिँड्दै ट्रेलको बाटो जाने हो। यहाँबाट गाडीबाट गएको पनि हुन्थ्यो तर ट्रेलको बाटो अब आउँदाखेरि किन ट्रेल नछुई जानु भनेर ट्रेलको बाटो जान आँटेको। ट्रेल जान्छु माथि धोत्रे मासतिरबाट चाहिँ समिता भाउजूहरूको घरतिर जाने बाटो छ अरे, त्यताबाट जान्छु। तर एक्लै छु आज, बिचमा डर चाहिँ लाग्छ होला अलिअलि, तर केही हुँदैन होला होइन। डर त हो मान्छेको सबैभन्दा ठुलो कमजोरी, चल्दिने हो। अनि भर्खर उठेको, अब फ्रेस भएर चिया सिया खाएर हामी खाजासाजा खाएर उकालो चल्दिने हो। अब मर्निङ भ्यू चाहिँ यहाँ यस्तो छ, म देखाउँछु। खाजा खाएर अब उकालो लाग्नु छ, चिया टक्क। अब चाहिँ चखेवादेखि उकालो लागेको यस्तो ठाउँ छ। अब उकालै उकालो जाने हो, बिस्तारो बिस्तारो आफै एक्लै आफ्नै धुनमा जाने हो, कोही हुँदैन, साथी नै कोही हुँदैन जस्तो लाग्छ। यो सिजनमा खासै ट्रेक कोही पनि आउँदैन हाइक, त्यो भएकोले आज म एक्लै हुन्छु स्योर थाहा छ, तर नि आरामले जाने हो एक्लै, आनन्दको यात्रा हुनेछ भन्ने म विश्वस्त छु। अब माथि पार्क छ एउटा, पार्क निक्लेपछि तपाईँहरूलाई पार्क देखाउने छु। अहिलेलाई भने राख्छु किनभने चिया चिया भएँ म। डाँडामा निस्केर हेर्दा चाहिँ यस्तो देख्छ है, पर हिमाल छ। हिमालको फेदमा हिमाल देख्नुलाई पुग्नुलाई पनि मलाई अझै 15-20 मिनट लाग्छ। त्यो हिँडिरहेको चाहिँ मेरो छाया हो, मेरो छाया मैसँग जोडिन आँट्यो। अब चाहिँ इस मेरै खुट्टाबाट निस्केर गयो उता। अब चाहिँ ट्रेलको बाटो सुरु भयो। यहाँबाट चाहिँ मुन्धुम ट्रेल स्टार्ट हुन्छ। यस्तो छ बाटो चाहिँ आनन्द लाग्ने। त्यो हिमाल देखिन थालिसक्यो। यो चाहिँ पुरै खोटाङको प्लट हो। अनि खोटाङको प्लटपट्टि चाहिँ बाटो यस्तो अफरोड रहेछ नि, यहाँ उँधो त्यहाँ तल कहाँदेखि है टेरिका भोजपुरले कुरा काट्दै काट्दै जाने ठाउँ रहेछ। भोजपुरको जनताले के यो के भएको होला यस्तो बाटो किन, भोजपुरको यताको सबै पिच छ नि त हाइवे, अनि हाम्रो हाइवे भोजपुरको हाइवेसँगै नै पिच हुनको लागि पिच भएको हुनुपर्ने रे खासमा, के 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 चला भएर नगरेको रे भन्नुहुन्थ्यो। म चाहिँ तुषारोमाथि हिँडिरहेको छु अहिले। कस्तो शान्त छ हौ, चराहरूको आवाज बेला बेला आउँछ, नत्र त क्या पिसफुल हो भन। हे तेरिका छोडेर नजाउँ जस्तो हो क्या। यहाँबाट हिमाल देखिरहेछ त्यहाँ फेरि सख्त मिठो दामी क्युट। हे तेरिका। ल हेरौँ न, यहाँ बस्ने ठाउँबाट यसरी हिमाल हेर्दै एक कप चिया खाँदै गफ गर्नु भए कस्तो मिठो हुन्थ्यो होला हौ जिन्दगी, स्वर्गानुभूति हुन्थ्यो होला। तर खै त गर्नु पाइएन, चिया पनि छैन।
चियासँग गफ गर्ने उनी पनि छैनन्। हेर त गरिब जिन्दगी। म चाहिँ पार्क आइपुगेँ। यहाँ झन्डा नि छ, अनि झन्डा र हिमालयकैचोटि देखिँदैन जस्तो लाग्यो मलाई, तर सुन्दर छ पार्क पनि, मजा लाग्छ। म यहाँ सधैँ आउँदा आनन्द लाग्ने ठाउँ हो यो। यो चाहिँ ट्रेलको जस म यो बाटो हिँड्दाको अर्को सबसे क्युट ठाउँ जस्तो लाग्छ यो। धारा छ, धारा पनि चिन्डो आकारको छ। हामी मुन्धुमीहरूको, राईहरूको, किराँतहरूको, जसले मुन्धुम मान्छौँ उहाँहरूको लागि, हामीहरूको लागि चाहिँ चिन्डो चाहिँ एकदम चाहिने चिज, नभई नहुने हो। त्यो भएकोले हाम्रो लागि चाहिँ त्यो अति आवश्यकीय कुरा हो। यहाँ आएर एकछिन बिसाउनको लागि बनाएको हो होइन, बनाउनु पऱ्यो नि त, ए बसाउनु पऱ्यो नि त। यो चिन्डो आकारको धारा हो यो चाहिँ। यो चाहिँ हाम्रो मुन्धुममा, हाम्रो कल्चरमा, हाम्रो पितृ गर्दाखेरि चाहिने अति आवश्यकीय कुरा हो चिन्डो चाहिँ। ल अब एउटा फोटो खिच्छु म यहाँ। यहाँ बसी नै सकेपछि, नबस्नु थियो बसिसकेपछि चिज बल चाहिँ खाएर जाउँ जस्तो लाग्यो मलाई, किनभने गरम हुन्छ, कति बोक्नु ए नबोकौँ, खाएर हिँड्ने चिज खाँदा नि हुन्छ। यो खासै गर्ने चिज त होइन, तर यो फुलेर अप्ठ्यारो भयो कि बोक्ने। धेरै नै पो रहेछ चिज बल त। उयो पिरो पो हुँदैछ। चिज बल चाहिँ अक्क परेको हो कि के हो, करेन्टवालाको, त्यही भएर पिरो छ। अब चाहिँ म खाजा खाएँ अलिकति, चारवटा जति चिज बल खाएर, चारवटा त होइन कि अलिक बेसी खाएँ जस्तो छ, 6-7वटा चिज बल खाएर उकालो लाग्दैको। फेरि भरे रात पऱ्यो भने एक त जङ्गलको बाटो, फेरि नयाँ ठाउँ, त्यो बाटो हिँडेकै छैन म। अनि दिउँसै पुग्यो भने भ्लग पनि बनाउनु पाइन्छ, बेलुका जाँदा पनि पाउनु त पाउँछ, तर नयाँ ठाउँ हो, दाइहरूलाई पनि टेन्सन हुन्छ, दाइहरूलाई पनि कहाँ पुग्यो कहाँ आइपुग्यो, लिन जाउँ कि नजाउँ भन्ने हुन्छ। फेरि भोलिको काम टन्नै होला दाइको, त्यो भएर हिँड्ने छिटो छिटो गरेर जाँदैछु। अब राम्रो राम्रो ठाउँ आउने बित्तिकै म हजुरहरूलाई देखाइहाल्छु। म चाहिँ मलुवा पोखरीको अलिकति मासतिर आइपुगेँ। यो मुनि चाहिँ छ मलुवा पोखरी, म अलिक मासतिरबाट देखाउँछु। तल पोखरीमा चाहिँ जान टाइम लाग्छ अलिक, भन्दा नि घुम्न टाइम लाग्छ, त्यो भएर म माथि माथिबाटै खिचेर जान्छु। अनि यो ठाउँमा पनि बिसाउने ठाउँ छ। धारा थियो यहाँ पहिला, अहिले चाहिँ सबै भत्किए जस्तो छ, पानी नभएर होला सायद। अनि बोर्ड पनि भत्काइदिएछ नि यार, यसरी तान्ने गर्ने गरेर त होला, नत्र कसरी भत्किन्छ र यो। कसरी राख्ने? नहुने रहेछ, हावाले भत्काइहाल्ने रहेछ राखेर पनि। अनि अब चाहिँ दलसिङ्गे भन्ने ठाउँ चाहिँ 3 किलोमिटर रहेछ यहाँदेखि, 1 घन्टा 30। मलुवा पोखरी 4455 मिटरमा रहेछ सामुद्रिक सतहबाट। धोद्रे चाहिँ 8.5 किलोमिटर 4 घन्टा लेखिरहेको छ त, के के लेखेको, अझै 8 किलोमिटर हिँड्नुपर्ने रहेछ। चखेवा कहाँ छ? चखेवा लेखेकै छैन। पोखरी चाहिँ यस्तो छ, मलुवा पोखरी हो, मलुवा पोखरी हो नाम चाहिँ। धोद्रे चाहिँ ऊ त्यहाँ छ अझै, त्यो हो धोद्रे। अनि ऊ यो मुनि 3 थुम्की हो त्यो धोद्रे।
त्यहाँबाट मयुङ हो, त्यो परको डाँडा देखेको डाँडा। म हिँड्ने बाटो चाहिँ यस्तो छ। यो चाहिँ नयाँ बनाएको रहेछ, के बनाएको चाहिँ थाहा छैन, तर यहाँ माथि शिरमा चाहिँ वाबुक चिन्डो रहेछ। मजा लाग्यो मलाई। के रहेछ यो? के छ यो भित्र? बस्ने हो कि के हो यो? ए पार्टी रहेछ यो त। ओ नाइस नाइस। आगो फुकेर त ताप्ने ठाउँ रहेछ यार। टक्क साथीहरू आएको बेला रमाइलो रहेछ। यो झन् मलाई यो भरिको मनपर्ने, यो भरिको मनपर्ने, यो ट्रेलभरिको मनपर्ने डाइनिङ हो यो, बस्ने ठाउँ। अब यहाँ एक्लै छु, नत्र भए चाहिँ बसेर खान्थेँ। अगाडि मान्छेहरू पनि जाँदै हुनुहुन्छ, सो उहाँहरूलाई पछ्याउँदै गयो भने चाहिँ अलिकति मलाई पनि सादर हुन्छ, डर लाग्दैन भनेर निरन्तर हिँडिरहेको छु म नि। अब चाहिँ म यहाँ दलसिङ्गे भन्ने ठाउँ आइपुगेँ जस्तो लाग्यो मलाई। यो दलसिङ्गेबाट चाहिँ ऊ त्यो तिनथुम्की हो, त्यहाँको बिचमा चाहिँ जङ्गल छ अलिकति। तर जति अघि मान्छे भनेको थिएँ उहाँ चाहिँहरू चाहिँ यता लाग्नुहुने रहेछ, यता कतापट्टि जानुभएको हो। अनि म फेरि एक्लै नै भएँ, साथी पछ्याउँदै आएको तै पनि एक्लै नै भएँ। ठिकै छ, म हिँड्दै नै जान्छु ऊ परसम्म। मयुङ चाहिँ ऊ त्यो पर हो। अझै मैले भात खाने ठाउँ चाहिँ ऊ त्यहाँ हो, फोन गर्नुपर्ने भातलाई। म त्यहाँ पुग्दाखेरि पाके पनि सक्छ होला, ठिक्क ठिक छ। यो दलसिङ्गे हो कि जस्तो लाग्दैछ मलाई। हो, यो दलसिङ्गे हो। यो धोद्रे पुग्न अब 5.5 भनेपछि 3 घन्टा अझै। ओ my gosh, 6 घन्टा। यहाँ त आइस नै बनिसकेछ त चिसोले त। इस ओ यो बिरुवाहरू त यस्तो पो हुँदो रहेछ यहाँ त, कस्तो इस। यो चाहिँ धारा पात जस्तो छ, पातबाट आएको धारा हो यो। डिजाइनको फरक फरक ठाउँमा फरक फरक धाराहरू छ। अब म यहाँ एकछिन बस्छु कि भनेको, जान्छु होला, अलिक हतार हतार छ आज। अहिले चाहिँ सबै पातहरू झरेर रुखहरू यसरी नाङ्गै भएर पनि यहाँ चाहिँ बाटोमा चाहिँ लास्टै बज्दो रहेछ यो। डर लाग्ने ठाउँमा यसरी टरक छरक छरक बज्छ भने झन् डर लाग्दैन त। अब यत्रो ठुलो जङ्गल एक्लै के भन्ने हो र, रिक्स त मैले नि लिएकै हो यार। ओ हिमाल त यहाँबाट देख्दो रहेछ नि त काइदा दादा यार। ल पुरै देख्दिनँ यहाँ तिनथुम्कीबाट त, कस्तो माथिबाट देख्छ। म एकछिन बिसाउने प्लानमा थिएँ, धेरै नबिसाइ चलिदिनु पऱ्यो यार, फेरि बादलले छोपिदियो भने त स्याड हुन्छ कुरो, त्यही भएर चल्दिने हो। म चाहिँ तिनथुम्की आइसकेँ। यो चाहिँ तिनथुम्की भन्छ। अस्ति केदार दाईको घर यहीँबाट छुटेको थियौँ उँधोले। अनि यहाँबाट तिनथुम्की यहाँ बसेर एकछिन अलिकति रेडबुल खान्छु, त्यहाँबाट चल्दिन्छु। हो पानी थियो नि त यार यहाँ त, अस्ति पानी थियो। ओहो ल ओ चौतारो र ऊ त दामी थियो रहेछ हिमाल त। म चाहिँ अहिले ट्रेलको सबैभन्दा लामो उकालो स्टेप यहाँ आइपुगेको छु। यो स्टेप कटेपछि चाहिँ हिमाल देख्दो रहेछ मजाले। पर हिमाल टल्किरहेछ, यहाँबाट हेर्दा पनि दामी देख्दो रहेछ त हौ। यस्तो हावा चलिरहेछ। म चाहिँ उकालो चढ्दैछु अहिले ट्याक्कसँगले। दाइले फोन गर्नुभएको थियो अघि भर्खर, त्यहाँ खानालाई फोन गऱ्यौ, रात छिटै पर्छ, अलिक छिटो छिटो झर भन्दै हुनुहुन्थ्यो। सो भई चढ्दैछु उकालो, नबिसाई नबिसाई ठिक छ, रमाइलो भइरहेछ, एक्लै पनि आनन्द आइरहेछ। यहाँ चाहिँ यस्तो देउरालीहरू छ, अनि देउरालीमा चाहिँ हिमाल देख्न मिल्दो रहेछ यहाँबाट, मजा आएको। मलाई चाहिँ मजा लागिरहेछ जे होस् यहाँसम्म आइपुग्दा। कस्तो दामी ठाउँ हो यो। अब चाहिँ म यहाँ खाजा खान आँटेको, मलाई अलिअलि भोक लाग्यो, त्यही भएर फेरि अघिकै चिज बल खान्छु। होइन, अघिको चिज बल खाँदैन यो। यहाँ के छ, यहाँ चिसो छ, चिसो खान्छु अनि चल्दिन्छु। यस्तो दामी ठाउँमा बसेर एक्लै बस्नु परिरहेछ। तिमी भएको भए माया कस्तो आनन्द हुन्थ्यो होला। म चाहिँ ट्रेलको अर्को सुन्दर ठाउँ जहाँ चाहिँ खुड्किलाहरू छन्, सिँढी, त्यो सिँढीको एउटा राम्रो ठाउँमा आइपुगेँ फेरि। यो निकै चर्चित र पपुलर ट्रेलको स्टेप हो। यहाँ प्राय मान्छेहरू आइरहेकै हुन्छन् र आएपछि फोटो खिचिरहेकै हुन्छन्। मैले चाहिँ कतिचोटि खिचेँ होइन। कोही हावा चल्यो, यस्तो सुन्दर ठाउँमा आइपुग्यो। अब चाहिँ यो मुनि भात पाक्यो भने भात खाने हो, नत्र चिउरा चाउचाउ खाएर जाने हो। यस्तो ठाउँ छ दामी। यताबाट राम्रो देखिँदैन होला, तलबाट चाहिँ अति नै सुन्दर देखिन्छ यो। अनि हालत यस्तो छ मेरो चाहिँ, जाडोले यो पनि छोड्नु मिलेको छैन, टोपी पनि छोड्नु मिलेको छैन, सबै कुरा यस्तो छ। ओहो, यहाँबाट त स्वर्ग देखिँदो रहेछ नि त साथी। फेरि के हेर्दा चाहिँ यस्तो सुन्दर देखिन्छ यो ठाउँ चाहिँ, ए दामी छ। चढौँ चढौँ हिँड्दिउँ हिँड्दिउँ जस्तो लाग्ने खुड्किलो के। म चाहिँ धोत्रे आइपुगेँ। अब चाहिँ धोत्रे भन्ने ठाउँ, अघि त्यहाँ 3 घन्टा देखाएको थियो, पर दलसिँगेमै, कहाँ दलसिँगेमै होला 3 घन्टा देखाएको थियो। यहाँ चाहिँ घरहरू बनिसकेको छ धेरै नै। त्यो रातो घरले चाहिँ क्या दामी फोटोवालाको लागि दामी काम गरिदिरहेछ हौ, राम्रो देखिने क्या। ओइ, अनि यहाँ अस्मिताहरू पनि आएको थियो। अस्मिताहरू चाहिँ कहाँ छ थाहा छैन, माथितिरसम्म आऊ भनेको थियो आएन, खाएर होला मस्त। कस्तो राम्रो भएछ यार त्यो रातो घरले गर्दा, कलर क्या फोटोको लागि दामी आइदिएर, सिनै चेन्ज हानिदिरहेको यसले यो रातोले। म परबाट खिच्नुपर्छ अहिले यो ट्रेल सहितको, दामी देख्छ होला। आज चाहिँ मैले ड्रोन ल्याएको छैन, किनभने म काठमाडौँ गएको थिएँ नि त, काठमाडौँबाट यता आएको हो डाइरेक्ट। सो मसँग ड्रोन छैन। मुद्दुम पदमार्ग यहाँलाई स्वागत गर्दछ। आमामा, सेतो बाँदर जस्तो सेतै भएर आएछ नि त यिनीहरू त,
हामी चाहिँ चिया खान खाने यहाँ बसेर चिया खाने।
सबै बाँदर जस्तो सेतै भएर आउँछ त।
त्यतै त्यही भन्छ भन्ने लागिरहेको थियो।
हाँ?
हामी चाहिँ किन आएको रहेछौँ धोत्रे भन्ने थाहा पाइहाल्नु भयो होला मोटुलाई देखेर।
ए, भइहाल्छ।
सो मोटुलाई गर्न मलाई माथि लिन आऊ भन्दै थियो।
के छ केटाकेटी हो।
हामी चिया खाँदा खाँदा ठ्याक्कै निस्केको, हामी निस्किनु यहाँ आइपुगेछ।
ठ्याक्कै हामी लिनु पो आउँदै थियौँ त।
त्यहाँ मलाई भात पाकेन छ।
यहीँ हो भनेको।
खोइ दाइले भन्नुभयो, म त कल गर्ने त भ्याइनँ।
अब कुन त
पाकेन भने अब पकाएर खानुपर्छ।
उयो हामी त कहिले फ्राई चाउचाउ अन्डा भन्यो। एउटा
मेरो लाइट बलेको छैन होला नि, यसो टल्किन्छ
बिस्कुट पनि अरुणले लिएको, हामीलाई दुई दुई पात गनेर दियो अरुणले, एउटा मात्रै बच्या रहेछ।
गनेर दिएको होइन हौ। लाइट त तिम्रो खतरा बल्दो रहेछ।
अनि सो ल हामी चाहिँ अब खाजा ल
यो चाउचाउ फराई चाउचाउ खान आँटेको, भात
के चाउचाउ अरे दाजु?
खानु।
फराई भात पनि यिनीहरूले खुवाएन।
फराइ चाउचाउ।
तिमीलाई हामीले खुवाएको र हामी यहाँ बसेर पकाइ नदिएको जस्तो कुरा गरे।
ठिकै छ,
म चाहिँ धेरै कालो छु कि त्यही भएर फ्ल्यास चाहिन्छ क्या मलाई चाहिँ।
हामी पुरै कालो भइसक्यो,
मलाई पानी, तातो पानी
कालोलाई फ्ल्यास चाहिँदैन हौ बरु।
कालो पनि महाकालो भइसक्यो नि त।
तिमीहरू खास गोरो प्रजातिको हो, यहाँ डढेर हो।
हो कालो पनि महाकालो भइसक्यो। हामी
हामी चाहिँ धोत्रे आइपुग्यौँ भनेर अघि भनेको थिएँ। अब धोत्रेको पछाडिबाट चाहिँ हिमाल यस्तो देखिँदो रहेछ। यो चाहिँ म चारचोटि आइसकेँ आजसम्म, चारचोटिमा आज बल्ल भेट्यो हिमाल पनि, कस्तो राम्रो देखियो।
देखियो।
हुन त अब सबै छोरी चेलीसँग हिँडेकोले होला।
हेर त छोरी चेलीसँग खेल्दा दिनै उज्यालो नि। अनि
यत्तिको छोरीचेली पछि तनिर
यत्तिको यत्तिको केटाकेटीहरू भएपछि मैले चाहिँ मेरो यहाँ औँलाको जोडी भेट्टाइसकेँ बहिनी।
अघि बिहान यो डाइलग रोजिङ भाइलाई दिएको थिएँ साँच्ची।
हाम्रो डिजाइन चाहिँ एउटै रहेछ, तर उसको अलिक लामो रहेछ नि।
तपाईँ मोटो भएर
होइन, डिजाइन फेरि एउटै छ क्या, यो माथिको नङको डिजाइन चाहिँ एउटै रहेछ, तर तल चाहिँ उसको लामो रहेछ क्या। यस्तो गर, यस्तो। यो चाहिँ मेरो दिदीको जस्तै रहेछ, तर दिदीको केपी ओलीको जस्तो यस्तो यस्तो हुन आँटेको छ। केपी ओलीको औँला छ नि फेरि, त्यो म न्याय दिन्छु भन्दा यस्तो यस्तो भइगएको।
यस्तो हो, यस्तो हो, सेतो यहाँ आउँदो रहेछ ट्याक्कै बहिनीको चाहिँ।
अँ त्यस्तो छ। अब हामी चाहिँ छुट्टिने बेला भयो, बहिनीहरू मयुङतिर लाग्छन् अनि म चाहिँ पाङखाङतिर लाग्छु।
हामी मयुङ जाने अब।
दाइले छिटो आऊ, आउनु भ्याउँदैन अहिले भन्नुभयो,
भ्याउँछौ तिमी मजाले। अलिकति अहिले छिटो साँझ पर्छ भन्ने मात्रै हो।
भ्याइन। 5 बजी रात पर्छ अरे, 5 बजे।
हँ? 5 बजी यहाँ त 4 बजीदेखि लाइट हान्न मिल्दैन। हिँड्न चाहिँ 5 बजीसम्म मिल्छ, तर 4 बजेपछि लाइट अफ सर्टको लागि त सक्यो।
के भने त्यो? ए म त फेरि लाइट भनेको टर्च सोचिरह, रिफ्लेक्टर पो त। म यो कुराहरू छोडेको निकै भइसक्यो नि त, यस्ता कुराहरूबाट अलिक टाढै छु।
तर अहिलेसम्म सर्टमा हामीलाई रिफ्लेक्टर युज भएको थाहा नै छैन यार।
अब उनीहरू चाहिँ जान्छ, म
बाई बाई अरुण, Bye bye.
चाहिँ ल बाई बाई।
तिमी निम्तो खानु होइन, हामी जाडोले कक्रिनु।
त्यहाँबाट उँधो झर्ने कोही छ?
रोजन भाइ हुनुहुन्थ्यो।
भोलि झर्ने कोही छ भोलि?
छ छ छ छ, सूर्य भाइ झर्छ होला सायद।
त्यहाँ घिउ पाउँछ? घिउ चौरीको।
के को? चौरीको घिउ चाहिँ पाउनु चाहिँ पाउँदो रहेछ, तर।
म चाहिँ यो बाटो जाने हो रे, तर बाटो चाहिँ देख्दिनँ म। दाइले दिलमा निस्केसी देखिन्छ भन्नुभयो, तर बाटो हन्टिङ हानिरहेको छु म चाहिँ। कहाँ छ बाटो थाहा छैन। मयुङ चाहिँ ऊ त्यो डाँडा हो। अझै आज त क्या लक्की डे हो, हिमाल त मजाले क्लिन खोलिरहेको छ त। यहाँबाट छ भन्नुहुन्थ्यो दाइले, खोइ त हौ। बाटो चाहिँ यही हो कि के हो? बाटो जस्तो चाहिँ देख्दिनँ, तर दाइले बाटो हो भन्नुभयो त, डाँडै डाँडा। म चाहिँ अहिले खोला आइपुगेँ, खोलाबाट पनि तेर्सै होला। दाइले भर्खर फोन गर्नुभएको थियो, तर यता नेटवर्क पनि प्रब्लम रहेछ के, ठ्याक्कै कता हो बाटो भनेर सोध्नलाई गाह्रो हुने। अनि अरू अर्को ठाउँ आएपछि चाहिँ सोध्नु भन्दै हुनुहुन्थ्यो फोन गरेर। डर डर लाग्ने ठाउँ रहेछ त, कस्तो मजाको क्या गेट जस्तो, तर इस यो बाटो यो भाइबहरू चाहिँ मलाई खुब मनपर्ने खालको भयो, तर एक्लै हिँड्नु चाहिँ अलिक डर लाग्ने क्या। बाटो र भाइब चाहिँ खतरा क्या, मिठो राइट सुनसान। दाइले यो बाटोमा आएपछि चाहिँ बाटो भुलिन्छ भन्नुभएको थियो, त्यही भएर फोन गरेर सोध्नु। मलाई लाग्छ दाइले यो बाटो नजानु अर्कै गाउँ जान्छ, यो माथि मयुङबाट आउने भयो भने यो बाटो चाहिँ हो कि तेर्सै आउनु भन्नुभएको थियो दाइले। अब यो यसरी उभिएर हेर्दा तेर्सो यतै पर्छ, सो यतै होला, तर म दाइलाई एकचोटि कन्फर्मको लागि फोन गर्छु। बल्ल दाइ चाहिँ भेटेँ मैले, दाइले मलाई भेटेँ भन्नु कि मैले दाइलाई भेटेँ भन्नु। ओहो कस्तो दामी फ्रेम हौ यो। दाइ चाहिँ तलबाट लिनुलाई यहाँसम्म आइपुग्नु भएछ। कहाँ दाइ,
गुगल म्यापले जस्तो लोकेसन दिँदा दिँदा या
यहाँ हेर्नु न कहाँ कस्तो हालत भइरहेछ।
मिसअन्डरस्ट्यान्डिङ भएर माथि एक ठाउँमा चाहिँ
कहाँ एक ठाउँ दाइ ठ्याक्क।
एक ठाउँमा प्रायः जस्तो नभए त उयो लोकेसन उस्तै उस्तै भइरहेको थियो।
ल
बल्ल बल्ल फाइनली आइपुग्यो अरुण भाइको ठाउँमा। म हिजोबाट हिँडेको काठमाडौँबाट।
दाइलाई स्वागत छ है मेरो भ्लगमा।
Hello hello hello,
hello नमस्ते। दाइकोमा पनि कस्तो राम्रो राम्रो घरहरू छ दाइ है।
लु जाउँ। छ त पुरानो पुरानो घरहरू छ क्या।
जीबीहाङ दाइलाई टन्न फोटो हुन्थ्यो नि यतातिर आएको भए। एक बिहान निस्किनु साथै।
यहाँको त भर्खर अस्ति दिदी मर्नुभएको, त्यहाँ म बसिरहेको थिएँ एक्लै डराउँदै, आउनु भएर त।
ए के डराउनु हौ, एकछिन बिसाएर जाउँ है दाइ,
अब पुगी त हालियो, बस्नु नबस्नु त लु।
बस्नु न एकछिन।
यहाँसम्म चाहिँ आउनै पर्ने थियो, फेरि यहाँ कन्फ्युज हुन्छ भनेर।
ऊ त्यही हो त्यो हो अनि बिहे जतिकै छ त दाइ
हँ त्यही त हो नि घर। अनि छ्यारो पनि त्यस्तो गर्छ नि त नि।
हो र? त्यही त अघि त्यहाँ ल लाइट गइहालेछ नि दाइ।
गएको नि अब त।
यहाँ सोल्टीको चाहिँ भोलि यस्तो हुँदो रहेछ नि त नि, गेट सेट बनाएर दाइ। यस्तो त हुन्न दाइ हाम्रो त, सिम्पल हुन्छ।
हो र, अरुण भाइलाई कहाँ माथि माथि लिनु गएको म, अलमलेर बाटो केटो अर्कोतिर।
हल्ला गर्दै यसो हेरेको म त देख्दिनँ त नि।
तेरो बोक्नु गाह्रो हुँदो रहेछ।
कत्रो ड्रोन दाइको त है तेरिका,
म त त्यही भएर 5 प्रो किन्नु खोजेको, लन्च नै ढिलो भयो कि। अघि चार्ज हालेको होला मैले डाइरेक्ट यहाँ।
हे तेरिका दाइ कत्रो ड्रोन हौ यो त। यो त हावाले नि बालै भएन नि त दाइ।
ठुलो यो त खासै लडतरको हावाले त केही हुँदैन, केही हुँदैन खासै।
यो निकाल्नु त आवाज डेन्जर हान्छ होला है।
त्यस्तो डेन्जर पनि हुँदैन, लाइट दिने छ नै गर्छ, बरु सानोले थर्काउँछ।
तर मजा रहेछ दाइ। दाइको नयाँ ड्रोन, नयाँ क्यामेरा, यो फेरि जी मास्टरको यो।
होइन, सिग्मा।
ए।
जी मास्टरको नकिनेको। धेरै नै महँगो हुन्छ अरे फेरि।
दाइको नयाँ क्यामेरा फेरि डेन्जर छ नि। दाइको।
जी मास्टर चाहिँ पछि अब फिल्महरू बनायो भने किन्नुपर्छ।
मैले नि यही लिएँ दाइ। तर मसँग ऊ छैन क्या।
चार्जर
आमामा कति धेरै ल्याइदिनु भएको हो।
यहाँ राखेर गएपछि माथि भिडियो
खानु न। उयो ठाउँ त।
तातो पानी चाहिँ खान्छु नि भाउजू,
टाइटल लेख्नु पर्ने
डिउ खानु न पर्छ नि त।
चिसो लाग्छ। ए अँ, मलाई छिट्टो टन्सिल भेट्छ क्या।
चिसो लाग्छ होला।
हो र?
म यो औषधि लिएर आएको छु, मेरो औषधि खानै बिर्सेँ आज यहाँ कामले गर्दा।
ऊ तपाईँले दिउ, म दिइरहेको छु ल नि, त्यो पानी पनि ल्याउँछु।
अन्त भाउजूले चाहिँ डिउ मलाई त भयो नि भाउजू, डिउ नखाने।
हजुर, दिउ।
अँ नखाने के।
नखाने र नखाने ऊ कान्छी खाऊ बरु।
हजुर, दिउ छ। दिउ, तातो पानी ल्याइदिनु न।
सोल्टिनी र भाउजूले चाहिँ डिउ ल्याउँदै हुनुहुन्छ, तर म डिउ नखाने।
तातो पानी
त्यो खाऊ, भोक लाग्यो रोटी खाऊ।
सेल आइपुगेछ, तातो पानी खान्छु नि म।
लिएर आऊ त।
है कत्रो हो दाइ यार यो त साँच्ची भने।
त्यही भएर मिनी 5 प्रो किन्नु खोजेको, लन्च नै ढिलो भयो कि।
यसले त दाइ म तँलाई ड्रोनले मारिदिन्छु भन्दा नि हुन्छ दाइ, यो उडाउँदै लगेर च्याक्कै।
फेरि यो लेटेस्ट हो, त्यही भएर यही किनेको मैले होइन, लेटेस्ट।
अँ यो एयर होइन त, एयरवाला होइन यो?
अँ एयर 3S हो के,
अँ यो त डेन्जर रहेछ त दाइ,
एयर 3S हो के, एयर 3S
कत्रो ठुलो हो यत्रो त म त कुदाएकै छैन अहिलेसम्म, उडाएकै छैन।
5 प्रो हिँड्ने त 5 प्रो ठिक छ।
यो आरसी पनि यहीवाला लिनु भएछ होइन, डिस्प्लेवाला त।
अँ यो भए सजिलो नि त, मोबाइल के कनेक्ट गरिरहनु होइन, चार्ज सकियो मोबाइलमा भन्नु पनि परेन, केबल मिलेन भन्नु पनि परेन।
ठिक छ दाइ। अँ
लन्डै साथी त्यो अब 2-3 वर्ष 3-4 वर्ष यही चलाइन्छ।
टेन्सन भएन दाइ। ल यो चाहिँ म भोलि नभए पर्सि ट्राई गर्छु यो चाहिँ उडाउनु कस्तो हुँदो रहेछ
तर स्मुथ छ, मजाको छ।
हाम्रो त। अनि यसको आरसीसँगै भएर होला दाइ है डिस्प्ले।
अँ स्मुथ छ, यो जोयस्टिकहरू पनि स्मुथ छ क्या।
यसपालि त स्क्रिनसट गर्छु दाइ, अनि त्यसकै टाइटल हालेर भिडियो बनाउँछु, थम्बनेल हालेर।
हाम्रो अरुण भाइले चाहिँ आज रोटी खाँदैछ, बल्ल बल्ल काठमाडौँबाट आइपुगेको होइन, सोल्टीको छेवर खानु।
सेयर खानु। यो पनि 2-3 महिना अगाडिदेखिको प्लान होला नि दाइ।
अनि
कति अस्ति म आएकै बेला त भन्नुभएको।
झट्टै हिँड्नु पाइँदैन कि हामीहरू चाहिँ, भनेको बेला ठ्याक्कै अगाडिदेखि भन्नुपर्छ के गर्नुपर्छ के मिलाउनुपर्छ।
अनि यहाँ आउनुको लागि एउटा साथीको बिहे गएन म, बिहे।
अनि
तपाईँ नि खानु नि दाइ।
म त अघि नै खाएको एउटा, खासै त्यति खासै इन्ट्रेस्ट लाग्दैन रोटी चाहिँ।
हिजो क्या दाइ म त्यो खाजा खाने ठाउँमा ओर्लेँ होइन, अनि त्यो रोटी सुक्खा रोटी चाहिँ बनाएकै थिएन छ क्या, अनि बनाउँदै थियो।
अँ
अनि म झोल तरकारी, अन्डा अनि चना अनि आलु लिएर तल गएर बसेर खाएँ।
अँ अँ
अनि आधी खाइसकेपछि रोटी पाएको होला भनेर
लौ।
त्यो एकजना पोछा लगाइरहेको थियो बहिनी, टेबल पुछिरहेको थियो, त्यो बहिनी त्यहीँको स्टाफलाई गएर रोटी ल्याइदिनु न भनेको, तपाईँ नै जानु न भन्यो, तपाईँ नै छिटो हुन्छ भन्यो।
अँ अँ
मासतिर पुग्दै थिएँ, म एक्लै बसिरहेको थिएँ, ऊ निस्केर के
पानी अँ
तपाईँलाई
मलाई यो
बस्नु थप्नु। अनि मासतिर पुग्दै थिएँ, एउटा काग त आएर त मेरो ऊ त खाइहाल्यो अन्डा त।
ला ला
के को अन्डा?
बाहिर थियो कि क्या हो खाने ठाउँ चाहिँ?
त्यो खाजाको अन्डा क्या, खाजामा थियो अन्डा होइन, त्यो तल्लो साइडमा थियो क्या,
के को? लौ,
ए
बाहिर आउनु तल्लो साइड सिसाको झ्याल, अनि उगारेको थिएछ क्या।
पसेर लगेको।
कति बेला कागले हेरिरहेको थियो, आएर खायो खायो खायो। अनि त्यो खाएपछि त कहाँ खानु मिल्यो ल, फेरि अर्को अर्डर गरेर खाएँ नि
अरुण भाइलाई नि हुन्छ हरेक थरीको, कोही बेला मौरीले चिलिदिन्छ।
मौरीले। अँ
माथिल्लोपट्टि रुम थाम्भो भाइलाई।
अँ त्यहाँ झोला त्यहाँ राखेको छ।
अनि त्यस्तो उडा उडा हुन्छ त।
ए कमेडी भएछ त।
अब चाहिँ हामी भात खान आँटेको, दाइ र म चाहिँ, ए भाउजूले चाहिँ तर अनि ए पोर्क पनि आउँदैछ, भाउजूलाई चाहिँ पोर्क चल्दैन।
हामी त राँगाको मासु छ, अब हामीलाई त पोर्क पनि आउँदैछ। यो चाहिँ राँगाको।
अघि पनि सबै मिसी गएछ र बर्बाद भएर
नुन नुन है क्या
नुन र खोर्सानी।
यो ठिक रहेछ नि, एकैचोटि ल्याइदिने, जुन खायो नि खानु मिल्यो क्या अब दाइ। नुन खोर्सानी भन्नु मिलेन क्या। ओहो यो त कालो देखिँदो रहेछ त,
अचार अमिलो रहेछ है।
यो तामा होला नि त दाइ।
यो तामा हो नि त।
अँ म नि हान्छु अब,
अब चाहिँ म अरुण भाइको सिकिदिन्छु।
त्यही त।
के भयो? रेकर्ड त भइरहेछ फेरि। बत्ती के भन्नु?
पुग्छ होला मलाई।
पोर्क के पोर्क त्यो चाहिँ पोर्क खाऊ।
पुगिहाल्छ नि, धेरै खाँदिनँ त म।
ल बल्ल बल्ल या।
रेकर्डिङ गर्नुपर्दा बल्दैन।
मेरो गिजा के भयो दुखो है।
टन्सिल भयो फेरि।
हो र?
हिजोको चिसोले।
टन्सिलको औषधि खाउनु पर्छ। ल खाइसकेको? दुखीलाल काका खाँदैछ।
काकालाई निल्नु गाह्रो भइरहेछ।
सकिसकेको? आमामा कति छिटो भन।
छिटो मान्छे त खानुमा त फेरि।
ल।
छिटो खानु हुँदैन त।
काममा त ढिलो, खानुमा त छिटो हो नि।
अब चाहिँ म यहाँ आएर भात खाएर पनि हात खुट्टा धोएर अनि अब सुत्न लागेको।
त्यो सिन हुन
भाउजूलाई चाहिँ आज धेरै देखाउनु पाइएन। अनि अब भोलिको भ्लगमा भाउजूको
मेरो अनुहार त चिप्लो चिप्लो आउँदैछ यो फेरि।
निकै उपस्थित हुनुहुन्छ भोलि चाहिँ। आज चाहिँ भाउजूलाई खासै भ्लगमा अटाउनु पाइएन। म बाटोतिर यता र उता हुँदै दिउँसो आइपुगिनँ। अनि बेलुका त अब भाउजू बिजी हुनुहुन्छ, भोलि पनि बिजी हुनुहुन्छ। म सर्ट मात्रै खिचिदिन्छु नि भाउजूको। भोलि गीत बजाउनुहुन्छ कि दाइ?
बजाउँछ।
बजाउनु दिनु हुँदैन नि दिउँसोतिर। बेलुका बजाएर नाचोस् न बरु।
अनि अब यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। आजको भिडियो कति लामो भयो थाहा छैन, पर त्यो त मेरो अनुहारै देखाएको छैन, बोल्दै बोल्दै मात्रै आइरहेको छु।
बाटोमा?
अँ।
यसो यसो गर्दै?
यसरी बोलेको मात्रै।
पिओभी पो दाइ।
पिओभी पनि छैन नि। पिओभी मेरो आँखा मात्रै हो, मेरो नजर हो।
यस्तो यस्तो के आफूले देखेको
त्यस्तो मात्रै भइरहेछ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। भोलि फेरि नयाँ भ्लग लिएर उपस्थित हुने बाचासहित आजको भिडियो चाहिँ बिदा लिन चाहन्छु। अन्तिममा गाली नगरिदिनु होला कमेन्टमा।